राजनीतिमा हेर्नुस्, सबै सम्भावनाहरू खुल्ला राख्नुपर्छ र झ्यालढोकाहरू खुल्ला राख्नुपर्छ भनिन्छ हैन। कहिले कसो कोसँग सैद्धान्तिक रूपमा वा सङ्ख्यागत रूपमा कुरा मिलेर गठबन्धन वा एक किसिमको अलायन्स कहिले बन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले विभिन्न दृष्टिकोणले सम्भावनाहरूको बारेमा चर्चा भइराख्नुपर्छ। हिन्दीमा एउटा कहावत छ, बात करने से बात बनती है, हैन। अब कुरै नगरेपछि त कुरा कसरी हुन्छ? त्यसैले गर्दा यो विभिन्न दृष्टिकोणमा छलफल भइराख्नु, त्यसमा पनि नेपालमा एक किसिमको एउटा सम्मानित पूर्व प्रधानमन्त्री, सम्मानित नेतृत्व, अनुशासित सैद्धान्तिक व्यक्तित्वले आउन बसौँ भनेर बोलाउँदै गर्दा एउटा त हाम्रो राजनीतिक संस्कार पनि हो नि, त्यस्तो पहललाई सम्मान गरेर जाएको सम्भावित प्रश्न हुन सक्छ। हामी राजनीतिक लचकता राख्छौँ, तर भाँचिने गरी चाहिँ राजनीतिक लचकता राख्दैनौँ, होइन। लचक भनेको त जबसम्म हामी लचक हुन सक्छौँ हुने हो नि, भाँचिने गरी हुने होइन नि। त्यसैले गर्दाखेरि त्यसमा हामी लचक छौँ र पुरानो असन्तुष्ट राजनीतिक संस्कारहरूलाई परिवर्तन गरेर नयाँ सुशासन, सार्वजनिक सेवा र संविधान तहत यो राजनीतिक अभ्यास गर्नको लागि सबै नयाँ दलहरू नयाँ परिवर्तित।